गगन थापाज्यू अर्को मतियार छ फेरि एमसीसी को मतियार। खबरदार, त्यो रासोपा भनेकै रवि लामिछाने हो। प्रधानमन्त्री बने अभिभावकको रूपमा राज संस्था सेतो हात्तीलाई फालोस्, बाघले एटेक गर्नु पर्यो भने दुई कदम पछाडि जान्छ। हाम्रा सम्माननीय प्रधानमन्त्री त्यसको मुख हेरौँ एकचोटि राम्रोसँग। संसारभरिका मान्छेले गाली गरेर सक्दै सकेछन्। लोप्पा खुवार यी यसैका लागि ल्याएको थिएस् तैँले गणतन्त्र, ए तेरिका यस्तो गणतन्त्र। अब इन्टरभ्यू आउन थाल्यो। सम्माननीय प्रधानमन्त्रीले 1 खरब 20 अरब त्यही कुरा हुटुटी लाउनु भयो। महाकाली सन्धि भन्ने बित्तिकै केपी ओलीको नाम आउँछ र यो गणतन्त्रले नेपाललाई पतालमा भसाउँछ। रवि लामिछानेज्यू यो कुराबाट होसियार रहनु होला। त्यो बेलामा लट्ठी मात्रै उठाए पनि जित्थ्यो रासोपाले। ल भइगयो त, चुचे नक्सा पनि आइगयो, रेल पनि आइगयो, पानी जहाज पनि आइगयो, घर घरमा ग्यास पनि आइहाल्यो। बहानाबाजी गर्न चाहिँ पाइँदैन, खबरदार। नयाँ सिराबाट खोजी नीति। बागमतीमा धेरै पानी बगिसक्यो। चर्चा परिचर्चा हाम्रा नेताज्यूहरू, डनज्यूहरू, तपाईँलाई एउटा एक्जाम्पल भन्छु। रवि लामिछानेजीको पार्टी मन परेर रवि लामिछानेज्यू तपाईँ अहिले एउटा रूपन्देहीको काल कोठरीमा जस्तैमा थुनिनु भएको छ। रवि लामिछानेको कारणबाट नै अरूहरूले जितेका हुन्। यो सबै क्रेडिट गोज टु रवि लामिछाने। चुइकै केही गर्नै सक्दैन खोजी नीति। अहिले म पृथ्वी पथ पढ्न थालेको छु। पृथ्वी पथभन्दा ठुलो कम्युनिस्ट घोषणा पत्र हुनै सक्दैन। बडा महाराज धीराज पृथ्वीनारायण शाहले जोडिदिएको मुलुकमा बसेर अरू बातका कुरै गर्न मिल्दैन। साँच्चै भन्ने हो भने
त्यसो भए डाक्टर साहब, गगन कुमार थापा रवि लामिछानेलाई खेदो खन्नुसम्म खनेर आज उहाँ कुन दुलोभित्र बस्नु भएको छ भनेर जनताले खोज्नुपर्ने अवस्था आएको छ।
यो जुनीमा सायद अब उहाँ निक्लिन गाह्रो छ।
दुलोबाट।
किन भन्नु न, उहाँले के भन्नुभएको थियो भने एमसिसी पास हुँदाखेरि सैनिक आछ भने 4 मुण्डन गरेर मलाई चाहिँ थानकोट कटाउनु भनेको थियो। अहिले म सुन्दैछु नेपालमा चाहिँ अमेरिकन सेनाको चाहिँ सेनाहरू बस्ने क्याम्प नै खडा गर्ने खालको कुरा स्वीकृत भयो भन्ने कुरा पनि सुनेको छु।
अँ अँ
अमेरिकन सेनाहरू आएर यहाँ क्याम्प खडा गरेर बसे भने तपाईँ यही चुनावी क्षेत्रमा चाहिँ मुख कसरी देखाउनुहुन्छ? भाइमारा भनेको प्रमाण ल्याउनुहोस् भनेको होइन मैले। भाइमारा छ भने प्रमाण ल्याउनुहोस्, मूर्ति चोरीको प्रमाण ल्याउनुहोस्, कुरो नबटार्नु। तपाईँलाई पाल्ने भारततिरका मान्छेहरूले हामीले वंश विनाश गर्यौँ भनिसके, तपाईँहरूले देखेको पनि छैन।
अँ
तपाईँहरूलाई 10 वर्ष उतै पालेको हो। अप्रत्याशित रूपबाट बरु तपाईँहरू पो इन्भल्भ हुनुहुन्छ कि भन्ने शङ्का छ हामीहरूलाई। त्यसै गरी रवि लामिछानेजीलाई पनि धेरै कुराहरू रियलाइज भएको हुनाले संविधान पुनर्लेखन गरौँ भनेको होला। त्यसकारण पुनर्लेखन गर्नु, लेखेको राम्रो। यो 12 बुँदे अन्तर्गत अर्कातिर लेखिएको अर्कातिरबाट लादिएको संविधान हो। त्यसकारण म स्वतन्त्र नागरिकको हिसाबले बोल्न पाउने मेरो अधिकार छ। भिजिट भिसामा मान्छेहरू सेटिङ गरेर बिक्री गरेका छन्, राजीनामा पनि आउँदैन, पकडा पनि पर्दैनन्, त्यसको अपेक्षा नगर्नु।
अँ
अरू घरमा श्रीमती भए पनि अरू बिहा गर्नु, भुँडी सुँडी बोकाउँदा हुन्छ, पछि अब जति जे गरे पनि भयो, यस्ता यस्ता खालका कुरा आएका छन् होइन।
अँ अँ
त्यसको पक्षमा पनि कतिवटा लोग्ने मान्छेहरू पीडित पनि छन् है। फेरि यो कुरा चाहिँ बालेन्द्र शाहलाई बोलाउला, हर्क साम्पाङलाई बोलाउला, गोपी हमाललाई बोलाउला, दुर्गा परसाईहरू, रासोपाहरू, राप्रपाहरू लगायतका, अब कुलमान घिसिङको उज्यालो नेपाल, थुप्रै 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 नेपालीहरू छन्।
अँ अँ
एकजुट भएका दिन 2/3 मेजोरिटी हुन्छ। जो प्रधानमन्त्री बने पनि भयो त, मुलुक बनाए भइगयो नि। जब महाकालीहरू बिक्री गर्नपट्टि लागियो, भुटानी शरणार्थी नक्कली शरणार्थी बनाउनेहरूलाई मन्त्री नै दिन थालियो, जब अर्कीलाई चाहिँ नक्कली भुटानी शरणार्थीमा आरोपितलाई लुम्बिनी एयरपोर्टमा चाहिँ छानबिन गर्ने, अरबौं घोटालाको छानबिन गर्नेमा राखियो, त्यो कुरा नक्कली र एउटा कम्युनिस्ट चरित्र तपाईँहरूमा छ।
अँ अँ
तपाईँहरू कम्युनिस्ट हो भएको मलाई प्रमाणित गर्नुहोस्। मनचन्द्र अधिकारीलाई सोध्नु न, उहाँ कम्युनिस्ट हो कि होइन भनिदिइहाल्नुहुन्छ नि।
के हो त अनि प्रधानमन्त्रीज्यू कम्युनिस्ट नभए?
कम्युनिस्टको नाममा कम्युनिस्टको खोल मात्रै ओढ्नु भएको, कम्युनिस्ट चरित्रमा त्यस्तो हुँदैन। प्रचण्डजीकै पनि कुरा भनिदिन्छु, हिजो तपाईँ क्रान्ति गर्दै गर्दा दुईतिरबाट बम बारुद गर्दै गर्दा, मर्दै गर्दा, मारिँदै गर्दा एक ग्लास रक्सी खाए बाप हाम्रो त्यहाँ झापा जिल्लाको बेलडाङ्गी भन्ने ठाउँ छ, योगेन्द्र प्रसाद ढकाल लगायतका मान्छेहरूलाई भाँटै बाटाले हान्नुभयो।
भन्नुहोस्।
तपाईँ अहिले चाहिँ रक्सी खाएर बाथरुममा लड्ने मान्छे कसरी कम्युनिस्ट? 5 स्टार होटेलमा लगेर लाखौँ लाख खर्च गर्ने मान्छे कसरी कम्युनिस्ट? नेपाली जनताको ट्याक्सको पैसाबाट, हिजो लुटेका ब्याङ्कको पैसाबाट तपाईँहरू रिसोर्टमा गएर लाखौँ लाख खर्च गर्दै रात बिताउनेहरू कसरी कम्युनिस्ट? सच्चा कम्युनिस्ट भनेको त माओ थिए, जसले 2 जोर जुत्ता र 2टा कोटमा 1949देखि नमर्दासम्म त्यति थियो लुगा।
कम्युनिस्ट भनेका त होचिमिन थिए, कम्युनिस्ट भनेका त चे गुएभारा थिए।
भनेको यी कम्युनिस्टका नाममा कमाउनिस्ट भए।
कम्युनिस्ट भए, तर उहाँहरू कम्युनिस्ट भएको हो कि होइन, उहाँको आचरण, रहनसहन, खर्च गराइको स्टाइल, उहाँहरूको स्टाइल देख्दाखेरि मैले कम्युनिस्ट मान्न सकिनँ। मैले पनि कम्युनिस्ट मेनिफेस्टो पढेको हो, मार्क्सवाद पढेको हो, लेनिनवाद पढेको हो, माओ सेतुङ विचारधारा पढेको हो। त्यो मेरो सबै पढाइलाई धिक्कार भन्दै पृथ्वी पथभन्दा ठुलो, दिव्य देशभन्दा ठुलो विचारै छैन संसारमा। त्यो रामहरि खतिवडा भनेको जसलाई घडी चोरको आरोप लागेको छ उहाँ नै हो।
उहाँ नै हो।
ए, उहाँको क्यारेक्टर त अब यो हजारवटा जिब्रा भएका शेषनागले पनि भन्न सक्दैनन्। अब मेरो ट्राउजरमा कहाँबाट पसो पसो भन्नुभयो, जब पत्ता लाग्ने भयो त्यसपछि भनेको हो। खुट्टा भएको घडी आफै गएर उहाँको ट्राउजरभित्र पसेछ होइन। अब नैतिकता भन्ने कुरा रामहरि खतिवडाबाट तपाईँले खोज्नुभयो भने तपाईँको जुनी जान्छ। त्यसकारण कुनै पनि किसिमका नैतिकता भन्ने कुरा उहाँ खतिवडा ज्यूबाट चाहिँ नखोज्नु होइन। भ्रष्टाचारले गरेको पैसाले मात्रै नपुग्ला, अलिकति त्यो भ्रष्टाचार गरेको पैसालाई व्हाइट मनी बनाउनको लागि दुवैतिर एपार्टमेन्टहरू खुल्नु पर्ला, मुलुकमा कतै कतै इन्भेस्ट गरेर त्यसलाई व्हाइट मनी बनाउनु पर्ला। जति मन लाग्छ आफ्नो तलब आफै तोक भन्ने पनि संसारमा कसैले भन्न सक्छ। गणतन्त्रको उपलब्धि त्यही हो, त्यही गणतन्त्र यही ल्याएको र मेरो सम्पूर्ण जीवन लगाएर ल्याएको गणतन्त्र। त्यो रूपन्देहीको काल कोठरीबाट रविजीले जेलमा बस्दाखेरि धेरै कुरा दुर्गा प्रसाईले भनेअनुसार मलाई थुने हिरासतमा राखे, तर त्यो युनिभर्सिटीमा बसे जस्तो भयो र अस्ति हालेको मतलाई अहिले धिक्कार्दैछन्। गलत मान्छेलाई हालिएछ, गलत मान्छेलाई चुनिएछ, कोही घडी चोरका आरोपितहरूलाई पनि हामीले जितायौँ। निर्मला पन्तको बलात्कार गरेर मार्ने जुन थियो त्यतिखेर चाहिँ अनसन बसेको थियो, यसले चाहिँ गर्ला कि भनेर हामीले चुनाव जितायौँ। अहिलेसम्म खोजी नीति गरेन, तर मार्नका लागि मात्रै जितेको रहेछ। फेरि यो चुनाव क्षेत्रमा आयो भने जमानत जफ्त गराउँछौँ भन्ने कुरा त्यही चुनाव क्षेत्रका मान्छेले मसँग व्यक्तिगत रूपमा भनेका छन्। नयाँ सिराबाट गर्न चाहनुहुन्छ भने नेपालको सबैभन्दा विशिष्ट वर्ल्ड क्लास फरेन्सिक डक्टरलाई राख्नुहोस् त्यहाँ। नाम तपाईँसँग छैन भने म दिन्छु, डाक्टर प्रोफेसर सुधांशु शर्मा। इङ्ल्यान्डले मान्छ, इन्डियाले मान्छ, नेपालले मान्छ, नेपालको पहिलो फरेन्सिक एक्सपर्ट हो। एउटा नङको टुकुरो मात्रै भेटे पनि मान्छे पत्ता लगाइदिन सक्ने खुबी भएको डाक्टर सुधांशु शर्मा, प्रोफेसर सुधांशु शर्मालाई राख्नु। एनाटोमिस्ट हो, मलाई पनि धेरै आइडिया छ, हिम्मत छ गृहमन्त्रीज्यू, मलाई पनि तपाईँको त्यो नयाँ सिराबाट खोज्ने ठाउँमा राख्नु। त्यस्तै गरेर अरू को को राख्नुपर्छ म भनिदिन्छु। मुलुकलाई माया गर्ने न्यायाधीशहरू राख्नु।
तपाईँ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती नेपाल सरकारको लागि यदि हितको लागि काम हुन्छ भने फ्रीमा
हजुर, फ्रीमा काम गरिदिन्छु, फ्रीमा श्रमदान गरिदिन तयार हुन्छु।
श्रमदान गर्न तयार हुनुहुन्छ?
1000 गुणा बेसी नवयुवराज हृदयेन्द्रको क्रेज बढ्यो र अहिले त संसारको सेलिब्रिटी बन्न सफल हुनुभयो। सरल, हेर्दा राम्रो, सबैसँग बस्ने। 15 मिनटको ब्लगले कर्णालीलाई विश्व चिनायो।
ए, प्रधानमन्त्रीज्यूलाई गाली गर्ने शब्दै छैनन्।
अब खोइ त शब्द, संसारभरि जहाँ गयो गालीकै वर्षा छ। कुन चाहिँ शब्द खोजेर मैले गाली गर्नु? शब्द भेटिनँ। सम्माननीय प्रधानमन्त्रीज्यू, म गाली गर्ने गर्दिनँ तपाईँलाई, अब पुग्यो। मैले देख्दै गरेको हाम्रो गौरव भाइ भर्खरको यङ ठिटो, तपाईँको कपाल फुल्छ, ती नेताबाट नैतिकता भेटिँदैन। तपाईँलाई लेखेर दिन सक्छ। नैतिकता हुने भए अहिलेको गृहमन्त्रीले राजीनामा दिइसक्नु पर्थ्यो, नहुने हुनेमा परि उम्लेर मरी हो।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर। राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई लामो समयको हिरासत बसाई कारागार बसाइपछि जेलमुक्त भएका छन्। राजावादीहरू हौसिँदै उनलाई स्वागत गर्न गइरहेको भिडियो त तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो होला। तपाईँ पनि एक हिसाबले भन्यो भने दुर्गा प्रसाईको छिमेकी मान्छे, शुभचिन्तक मान्छे, प्रिय मान्छे, कतिको खुसी हुनुहुन्छ डाक्टर साहब?
हजुर, म धेरै खुसी छु र उहाँलाई बधाई पनि दिन्छु र बेस्ट विसेस पनि भन्छु आगामी दिनको लागि। उहाँ छुट्नुपर्छ, उहाँमाथि राज्यले बढी गरेको हो भन्ने लागेर मैले थुप्रै इन्टरभ्यूहरू पनि दिएका थिएँ, जुन इन्टरभ्यूहरू लाखौँ लाखौँ लाखमा पुगिसकेका पनि थिए। र त्यो दिन मलाई छुट्ने कुरो थाहा थियो। त्यही दिन बिहान मात्रै आज दुर्गा प्रसाई छुट्नुहुन्छ, तपाईँहरू स्वागतको लागि तयारी पर्दै गर्नुहोस् है भनेको पनि थिएँ। नभन्दै मान्छेहरू हजारौँ हजार मान्छे उहाँलाई अबिर जात्रा गर्न, स्वागत गर्न उहाँकोमा पुगेको खबर पनि थाहा पाएँ, भिडियो पनि देखेँ। म अत्यन्त खुसी छु र यसले मुलुकमा अब धेरै कुरा गर्छ।
प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लो पटक पनि विदेश भ्रमणमा रहँदै गर्दा दुर्गा प्रसाई छुटेका थिए। यो संयोग भन्ने कि यो सुनियोजित भन्ने?
हजुर,
यसपालि पनि प्रधानमन्त्री केपी शर्मा ओली बाहिर हुँदै गर्दाखेरि यता दुर्गा प्रसाई छुटेका छन्। प्रधानमन्त्रीज्यू नेपालमा हुँदा न्यायालय प्रभावित पार्ने र विदेशमा गएको बेलामा न्यायालय स्वतन्त्र हुने यो नीति कहिलेसम्म भनेर जनताले सामाजिक सञ्जालभरि टिप्पणी गरेका छन्। के यो हुन सक्छ? प्रधानमन्त्रीज्यूमाथि त्यस्तो आरोप लगाउन मिल्छ?
प्रधानमन्त्रीज्यू स्वदेशमा बसे पनि विदेशमा बसे पनि कुरो चाहिँ एउटै हुन्छ। प्रधानमन्त्रीज्यू स्वदेशमा बसे पनि विदेशमा बसे पनि कुरो चाहिँ एउटै हुन्छ। जहाँसम्म मलाई लाग्छ उहाँको ग्रिन सिग्नल काहीँ न काहीँ पुगेको हुनुपर्छ र न्यायालयले पनि अब धेरै थुन्नु मनासिब देखेन होला र पाटनको उच्च अदालतबाट छुट्नु भएको हो उहाँ। त्यसकारण पाटनको उच्च अदालतले खास खास मान्छेलाई, अन्यायमा परेका मान्छेलाई नडराइकन छोडिदिँदो रहेछ। त्यसकारण पाटनको उच्च अदालतलाई मेरो नमन छ।
अब दुर्गा प्रसाई त छुटे, अब जनताको आशा र भरोसाका अर्का केन्द्र रहेका रवि लामिछाने पनि अब छुट्नुपर्छ। उनलाई चाहिँ सहकारी ठग भनेर बिना आधारमा दोष लगाएर जेलमा राख्न पाइँदैन भनेर नेपाली जनताहरूले भनिरहँदाखेरि यसमा डाक्टर साहबको भनाइ के छ?
रवि लामिछानेजी पनि छिट्टै छुट्नुहुन्छ भन्ने मलाई विश्वास छ। तर म उहाँलाई चाहिँ एउटा सजेसन दिन चाहन्छु। उहाँको पार्टीकै मान्छे नभए पनि म चाहिँ एउटा शुभचिन्तकको नाताले हैन मुलुकमा चाहिँ केही होस् भन्ने मलाई पनि लागेको, उहाँलाई पनि हुटुटी भएको छ। उहाँको पार्टीभित्र केही केही मान्छेहरू छन् जसले के भन्छन् भने हिन्दू धर्म मनाउने हाम्रो पार्टीमा कोही छन् भने निक्लिहाल, राजा ल्याउन खोज्ने हाम्रो पार्टीमा कोही छन् भने निक्लिहाल भन्छन्। रवि लामिछानेज्यू, तपाईँ अहिले एउटा रूपन्देहीको काल कोठरीमा जस्तैमा थुनिनु भएको छ। कमसेकम ती मान्छेहरूलाई निकालिदिनु तपाईँको पार्टीबाट, किनभने यो मुलुकमा धेरै मान्छे अब त अलमोस्ट मुलुकमा अभिभावकको रूपमा राज संस्था चाहिन्छ भन्ने मान्छेहरू छन्। यस मुलुकमा 95% मान्छे ओमकार बाणीवाला छन्, वैदिक सनातन र हिन्दू राष्ट्रलाई मन पराउने मान्छे छन्।
तिनीहरूलाई नकार्न पाइँदैन।
तिनीहरूलाई नकार्नु तपाईँको पार्टीको मान्छेले सिधै भनेको छ, हिन्दू धर्म मान्ने हाम्रो पार्टीबाट निक्ली भन्छ, राजाका कुरा गर्ने मान्छे निक्ली भन्छ। त्यो मान्छे तपाईँको पार्टीको लागि घातक हुन्छ। त्यसले फेरि त्यसै गरी बोलिरह्यो भने तपाईँलाई आगामी इलेक्सनमा धेरै नै गाह्रो पर्नेवाला छ। तपाईँलाई एउटा एक्जाम्पल भन्छु, रवि लामिछानेजीको पार्टी मन परेर गएका रहेछन् थुप्रै मान्छेहरू। जब उनले त्यो पार्टीभित्रबाट हिन्दू धर्म मान्ने निक्ली, राजा मान्ने निक्ली भनेको कुरा सुन्नु भएछ उहाँले, त्यही दिन रासोपाको पत्र च्यात्तै यिनीहरू त मुलुक द्रोही पो रहेछन्, हाम्रो धर्मद्रोही पो रहेछन्, हाम्रो वैदिक सनातन द्रोही पो रहेछन्, यस्ता यिनीहरू त विदेशी दलालहरू पो हुन् कि क्या हो भनेर सदस्यता च्यातेको भिडियो मसँग छ।
त्यसो भए रवि लामिछानेले सर्वप्रथम त जो मुलुक प्रेमी होइनन्, जो मुलुक विरोधी हुन्, भ्रष्टाचार प्रेमी हुन्, जसले मुलुकको धर्म मास्न चाहन्छन्, नेपालको सेना घटाउन चाहन्छन्, नेपालमा ध्वंस विध्वंस मचाउन चाहन्छन्, नेपाललाई भारतलाई किस्तीमा बुझाउन चाहन्छन्, ती पात्रहरूलाई सर्वप्रथम त रवि लामिछानेले अब कारबाही गर्नु पर्यो।
हजुर हजुर हजुर, कारबाही गर्नु पर्यो। तपाईँले कारबाही गर्न सक्नु भएन भने तपाईँलाई कपलक्कै निल्दिन्छन् र तपाईँको पार्टीलाई पनि निल्दिन्छन्। अहिलेसम्म नेपाली जनताको विश्वास चाहिँ के छ भने त्यो रासोपा भनेकै रवि लामिछाने हो। रवि लामिछानेको कारणबाट नै अरूहरूले जितेका हुन्। यो सबै credit goes to Rabi Lamichhane भनेको हुनाले तपाईँको इमेजमा धक्का पार्नेहरूलाई पार्टीमा कारबाही गर्नु अथवा अनुशासनको दायरामा ल्याउनु अथवा यस्ता अभिव्यक्ति दिए बापत माफी मगाउनु, गणतन्त्र मान्नु नमान्नु तपाईँहरूको मर्जीको कुरा हो, मलाई केही आपत्ति छैन। म हिन्दू धर्म मानौँ कि वैदिक सनातन धर्म मानौँ कि मियोको रूपमा राज संस्था मानौँ, हामीलाई गाली गर्न पाउने तपाईँहरूलाई कुनै पनि अधिकार छैन। अधिकार त्यस्तो गर्न थाल्नुभयो भने 95% मान्छेको नजरमा तपाईँहरू गिर्नुहुन्छ, हेर्दै जानु।
अब डाक्टर साहब, तपाईँले यो चर्चा गर्दै गर्दा रवि लामिछानेले जेलभित्रबाटै अब संविधानलाई पुनर्लेखन गर्नुपर्छ, अब देशमा भएका विभिन्न व्यथिति विसङ्गति र 46 साल यताका भ्रष्टाचारका काण्डहरूलाई छानबिन गर्नुपर्छ भन्ने मागसहितको पत्र बाहिर आउँदै गर्दाखेरि त कता कता रवि लामिछाने अब फरक धारबाट राजनीति यात्रा चाल्न खोजेका हुन् कि भन्ने पनि यथाकथा विश्लेषण हुन थालेका छन् डाक्टर साहब।
हजुर हो, हजुर हुन थालेको छ। र यदि त्यो उहाँको अन्तरात्माबाट लेखिएका कुराहरू पार्टीले इम्प्लिमेन्ट गरिदियो भने, त्यही कुरा लिखित रूपमा नै आयो भने, त्यही धारमा पार्टी हिँड्यो भने, त्यसो भए दुर्गा प्रसाई पनि छुट्नुभयो, राप्रपाका एजेन्डा पनि तिनै हुन्, अरू स्वतन्त्र र भ्रष्टाचारी विरोधीहरू कुराहरू पनि तिनै त्यस्तै छन्। बालेन्द्र शाहलाई बोलाउला, हर्क साम्पाङलाई बोलाउला, गोपी हमाललाई बोलाउला, दुर्गा प्रसाईहरू, रासोपाहरू, राप्रपाहरू लगायतका अब कुलमान घिसिङको उज्यालो नेपालका कुराहरू पनि आइराखेका छन्।
छन्।
भ्रष्टाचार विरोधी र मुलुकलाई माया गर्ने थुप्रै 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 नेपालीहरू छन्। एकजुट भएका दिन 2/3 मेजोरिटी हुन्छ। जो प्रधानमन्त्री बने पनि भयो त, मुलुक बनाए भइगयो नि,
ए, जो प्रधानमन्त्री बने पनि भयो।
मलाई केही फरक पर्दैन। म त चाहन्छु हाम्रो पार्टीको राजेन्द्र लिङ्गदेन बनेको राम्रो। अब त्यो अवस्था आएन भने जोसुकै बनोस्, तर उसले मुलुकलाई राम्रो गरोस्, मुलुकको हित गरोस्, मुलुकको धर्म परम्परा र संस्कृति जोगाइदियोस्, अभिभावकको रूपमा राज संस्था राखोस्, भ्रष्टाचारीका पाता कसोस्, यो सङ्घीय यो घाँडो घाँडो यो सेतो हात्तीलाई फालोस्। यी यस्ता यस्ता गर्ने मान्छेहरू भए भने भइहाल्यो नि, जो भए पनि त्यो एउटै कुरो हो।
जस्तो डाक्टर साहब, तपाईँले यो चर्चा गर्दै गर्दा नेपालमा अर्को एउटा कानुनको चर्चा भएको छ। त्यो कानुन हो बहुविवाह गर्ने व्यक्तिहरूलाई पनि अब छुट दिने भन्ने किसिमको चर्चा सामाजिक सञ्जालमा यत्र तत्र बुद्धिजीवीहरूले बोलिरहेका छन्।
हजुर
कानुन अझैसम्म पारित भइसकेको अवस्था त छैन।
हजुर
एउटा फ्लोरमा चर्चा हुँदै गर्दाखेरि पनि अत्यन्त आलोचना र विवादमा यो सरकार पटक पटक तानिँदै गर्दा कुलिङ पिरियडमा फसेको सरकार आज फेरि बहुविवाहमा फसेको चर्चा त व्यापक छ।
हजुर।
यसमा के छ तपाईँको भनाइ?
होइन, अहिलेको यो सरकारबाट तपाईँले अरू अपेक्षा चाहिँ के गरिरहेछ र? अरू अपेक्षा चाहिँ के गरिरहेछ र?
ए, अपेक्षा नगर्नु,
रोजगारी खुलाउने कुराको अपेक्षा नगर्नु, होइन? भिजिट भिसामा मान्छेहरू सेटिङ गरेर बिक्री गरेका छन्, राजीनामा पनि आउँदैन, पकडा पनि पर्दैनन्, त्यसको अपेक्षा नगर्नु, विकास निर्माणको अपेक्षा नगर्नु।
अनि के को अपेक्षा गर्नु त?
होइन, यस्तै कुरा आए त अरू घरमा श्रीमती भए पनि अरू बिहा गर्नु, भुँडी सुँडी बोकाउँदा हुन्छ, पछि अब जति जे गरे पनि भयो, यस्ता यस्ता खालका कुरा आएका छन्, होइन?
अह अह अह
अब त्यसको पक्षमा पनि कतिवटा लोग्ने मान्छेहरू पीडित पनि छन् है। फेरि यो कुरा चाहिँ हामीले सुन्नु बुझ्नुपर्छ।
अह अह
लोग्ने चाहिँ बाहिर गएर खुन पसिना गरेर 55 डिग्रीमा काम गर्ने, श्रीमतीलाई घरमा पैसा चाहिँ पठाइदिने, श्रीमान बाहिर छ श्रीमती घरमा छन्, पैसा आएकै छ, थुप्रै पुरुषहरू मोजमस्ती गरेर पैसा सकाइदिएका उदाहरणहरू पनि छन्। त्यसो पनि हुनु चाहिँ भएन, पुरुषहरूमा पनि अन्याय हुनु भएन, स्त्रीहरूमा पनि अन्याय हुनु भएन। तर मलाई जहाँसम्म लाग्छ यो विधेयक पास हुँदैन, यो चर्चा परिचर्चा भएको हो।
किन यो त अब नेताहरूको लागि ल्याएको गणतन्त्र भनेर आज जनताहरूले सर्वत्र रूपमा आलोचना र विवादको केन्द्र बनाइरहेका छन्। गणतन्त्रमाथि प्रश्न उठिरहेको छ। नेताका गर्लफ्रेन्डहरू, अब सम्माननीय सांसदज्यूका गर्लफ्रेन्डहरू अनि राजनैतिक डनहरूका गर्लफ्रेन्डहरू, उनीहरूलाई पनि त अब ठाउँ दिनु पर्यो, स्पेस दिनु पर्यो। रोही कराई गरिरहेका माइतीघरतिर रोही कराई गरेको अवस्था पनि देख्नु भएको छ। त्यसैले मुद्दा सुद्धा परिरहेको पनि देख्नु भएको छ कता कता।
हो, त्यसो हो, त्यो कुरो मलाई प्रश्न थाहा छ। हाम्रा नेताज्यूहरूका ठाउँ ठाउँमा एपार्टमेन्ट लिएर गर्लफ्रेन्डहरू बस्नुभएको छ, लिपस्टिक लाएर, लिपस्टिक पाउडर लाएर, एकदम राम्रा खालका पर्फ्युम लाएर, मामाको धन फुपूको सराद छँदैछ, बोयफ्रेन्डले ल्याइदिइहाल्छ, नेताज्यूले पुर्याइदिइहाल्नु।
ए, लिपस्टिकै लाएर।
त्यसै गरी म त के सुन्दैछु भने नोइडातिरहरू पनि फ्ल्याटहरू लिँदेर आफ्ना गर्लफ्रेन्डका लागि, दुबईहरूतिर गर्लफ्रेन्डका लागि फ्ल्याटहरू, आलिसान महलहरू लिँदेर सम्पत्तिको टुङ्गो लगाएर यसो जाँदा मनोरञ्जन गर्ने हाम्रा नेताज्यूहरू, डनज्यूहरू, होइन, यो सबैका सबैतिर छन् भन्ने कुरो सुनिन्छ।
अँ अँ
त्यसकारण त्यसबाट सुरक्षित हुनको लागि उहाँहरूले आफ्नो लागि कानुन बनाएको हो कि भन्ने कता कता चाहिँ लाग्छ। अहिले के पनि गर्नुभएको छ सुन्नु न एउटा कुरा, प्रधानमन्त्री र मन्त्रीज्यूहरूले आफूलाई जति मन लाग्छ त्यति तलब तोक्न पाउने सुविधा पनि पाउनु भएको छ।
अँ अँ
जति मन लाग्छ त्यति तलब खाँदा भयो, जति मन लाग्छ खानुहोस्।
जति पनि मन लाग्यो। ए, पहिला भ्रष्टाचार गरेर खान्थे, अब चाहिँ तलबै बनाएर खाने।
हजुर, होइन, भ्रष्टाचारले गरेको पैसाले मात्रै नपुग्ला, अलिकति त्यो भ्रष्टाचार गरेको पैसालाई व्हाइट मनी बनाउनको लागि दुवैतिर एपार्टमेन्टहरू खुल्नु पर्ला, मुलुकमा कतै कतै इन्भेस्ट गरेर त्यसलाई व्हाइट मनी बनाउनु पर्ला। व्हाइट मनी बनाइदिने थुप्रै डनहरू हुनुहुन्छ, अरू धेरै मै हुँ भन्ने हुनुहुन्छ, उहाँहरूले व्हाइट मनी बनाउनुहुन्छ। त्यतिले नपुगेर जति मन लाग्छ आफ्नो तलब आफै तोक भन्ने पनि संसारमा कसैले भन्न सक्छ? गणतन्त्रको उपलब्धि त्यही हो। त्यही गणतन्त्र यही ल्याएको र यस्तै गर्ने गणतन्त्र मन पराउनेहरू मनाउँदै गर। त
तपाईँ पनि त लड्नुभयो गणतन्त्रको लागि कुनै बेलामा।
20 वर्षभन्दा 30 वर्षभन्दा बेसी मेरो सम्पूर्ण जीवन लगाएर ल्याएको गणतन्त्र अहिले म उल्टोतिरबाट आफैलाई लोप्पा खुवाएर यी यसैका लागि ल्याएको थिएँ तैँले गणतन्त्र भनेर त्यो गणतन्त्रलाई मेरो व्यक्तिगत तर्फबाट धिक्कार छु।
गणतन्त्रका नायक भनेका प्रचण्ड आज गुमनाम जस्तै बनेका छन्। हेर्नुहोस्, अब गणतन्त्र कुन गतिमा जाने हो?
हजुर, गणतन्त्रबाट हार खानुभयो उहाँले।
ए, प्रचण्डले हार खानुभयो?
ए तेरिका यस्तो गणतन्त्र त मैले खोजेकै थिएन भन्नुभयो। उहाँका पार्टीकै सबै नेताहरूले भनिसके त। यसो गर्नु थियो भने त किन जनयुद्ध गर्नु पर्थ्यो? 17,000 मान्छेको बलिदानी किन दिनु पर्थ्यो? थपकन संसदीय भाषमा जाकिने, प्रधानमन्त्री हुने, तर मार्ने, त्यही कुरो त रहेछ।
ए, रामनवमी लाएर सडकमा निस्किन मात्रै बाँकी छ प्रचण्ड अब।
लगाइसक्नुभयो त, लगाएरै महाकालेश्वरमा गएर दर्शन गर्नुभएको होइन। त्यसकारण यो गणतन्त्र उहाँहरूले चाहे जस्तो पनि भएन, यस्तो खालको उहाँहरूले खोजेको पनि थिएन होला र यो गणतन्त्रले नेपाललाई पतालमा भसाउँछ। त्यसकारण बेलैमा सोचौँ, यो कुरो राम्रोसँग बुझेर त्यो रूपन्देहीको काल कोठरीबाट रविजीले जेलमा बस्दाखेरि धेरै कुरा अनुभव गर्ने मौका पाउनुभयो होला। दुर्गा प्रसाईले भनेअनुसार मलाई थुने हिरासतमा राखे, तर त्यो युनिभर्सिटीमा बसे जस्तो भयो, एकचोटि त्यहाँ बस्न जरुरी थियो, म अर्को नयाँ मान्छे भएँ भन्नुभयो र ज्ञान प्राप्त गर्नुभयो। त्यसै गरी रवि लामिछानेजीलाई पनि धेरै कुराहरू रियलाइज भएको हुनाले संविधान पुनर्लेखन गरौँ भनेको होला। त्यसकारण पुनर्लेखन गर्नु, लेखेको राम्रो, यो 12 बुँदे अन्तर्गत अर्कातिर लेखिएको अर्कातिरबाट लादिएको संविधान हो। त्यसकारण म स्वतन्त्र नागरिकको हिसाबले बोल्न पाउने मेरो अधिकार छ। मन नपरेको कुरा मलाई मन परेन है भन्न म पाउँछु। त्यही अधिकारको प्रयोग गर्दै यो संविधानले मुलुक सक्छ, यो गणतन्त्रले मुलुक सक्छ। मियोको रूपमा संवैधानिक राजा राखौँ, मुलुकका धर्म परम्परा संस्कृतिहरू मानौँ, भ्रष्टाचारीहरूलाई कोचौँ, सुशासन ल्याउँ, विकास निर्माण गरौँ, त्यो सबै सकिन्छ। बाहिर गएका नेपालीहरू फिर्ता गरौँ न। हिमानी ट्रस्टले अस्ति इन्टरनेसनल क्लबमा स्वदेशमा बस, स्वदेश फर्क स्वदेश स्वर्ग भनेर एउटा प्रोग्राम राखेको थियो। देशभित्रका सबै इलामीहरू, साना साना उद्योग कल कारखानाहरू भएकाहरूलाई प्रोत्साहन गर्ने काम सुरु गरिसक्नुभयो। विदेशबाट युवाहरू फिर्ता गर्ने काम पनि गरिसक्नुभयो। यदि त्यसो गर्नुहुन्छ भने उहाँहरूलाई चाहिने जे जति जग्गा हो, मैले जे जति कन्ट्रिब्युट गर्न सक्छु।
सजिलो छ डाक्टर साहब विदेशबाट युवाहरू फर्काउन, नेपाली जनताहरूलाई फर्काउन?
सजिलो छैन,
स्टन्ट गरे जस्तो हो।
त्यो स्टन्ट होइन, उहाँले त प्र्याक्टिकल्ली देखाइसक्नुभयो। देशभरि उत्पादन भएका सामानहरूको त्यहाँ बिक्री गरेर त्यसलाई चाहिँ देशभरि फैलाउने र रोजगारी सिर्जना गर्ने कुरा गर्नुभयो र उहाँहरूले चाहिँ साँच्चीकै संसारभरि नै अहिले हिमानी ट्रस्ट त युके अमेरिकामा पनि छ, त्यतातिरबाट नि लिङ्क मिलाएर उहाँहरूले गर्नुहुन्छ। त्यसलाई स्टन्टबाजी नभन्नु, किनभने हिमानी सरकारलाई कुनै स्टन्टबाजी गर्न जरुरी नै छैन। त्यो पनि उहाँले आफ्नो छोरीको नामबाट गरिदिएको।
माओवादी सांसद एकजना नेत्रीले भन्नुभयो कि भोटे कुकुरको छाउरोलाई सडकमा ल्याएर के को चटक देखाउन खोजेको तिमीहरूले, के को नाटक देखाइरहेछौ?
भनेपछि माओवादीहरूको बोल्ने शिष्टता कति रहेछ? एउटा चाहिँ त्यो समानुपातिकबाट यसो माथि केही पुगे कि रछिन्, उनले आफ्नो जात जनाइन्।
ए, जात जनाइन्।
उनले आफ्नो जात जनाइन् नि त, ऊ त शरणार्थी पो रहेछिन् त, शरणार्थी भएर नेपालमा शरण खोज्दै आएकी रहेछिन् र उनको काम भनेको चाहिँ मुलुक भाँड्ने र मुलुकमा राम्रो गर्न खोज्ने मान्छेहरूको मानमर्दन गर्न चाहिँ खोजिन्। तर ऊ चाहिँ भित्तामा पुगिन्, सबैले अहिले उसलाई छिछि र दूर दूर गर्छन्। उनले त्यसो भनेको कारणबाट 1000 गुणा बेसी नवयुवराज हृदयेन्द्रको क्रेज बढ्यो र अहिले त संसारको सेलिब्रेटी बन्न सफल हुनुभयो।
ए, सेलिब्रेटी नै हुनुभयो, राजा हुनुपर्छ भनेर हिँडिरहेका मान्छे अब सेलिब्रेटी।
हुनु भएन त। सेलिब्रेटी संसारभरिका मानिसहरूले, युवाहरूले एडमायर गरेका छन्। नवयुवराजलाई भविष्यको नेपालको सिंहासनमा देख्न पनि चाहन्छन्। त्यस्तै खालका मान्छेहरू सिंहासनमा बस्ने हो भने मृदुभाषी, सरल, हेर्दा राम्रो, सबैसँग बस्ने। 15 मिनटको ब्लगले कर्णालीलाई विश्व चिनायो। उहाँले चाहिँ ती सांसद भनाउँदीलाई न एक शब्द बोलेको थियो, न राजनीतिक कुरा गरेको थियो, उहाँले केही गरेकै थिएन, उहाँका घरमा जानुभएको पनि थिएन।
किन थरथर थरथर थर कामे त यिनीहरू डराए?
अब उहाँ चाहिँ एउटा टिला नदीमा जानुभयो, अब अमेरिकाबाट आउनुभएको, मुलुक घुम्न मन लाग्यो होला, टिला नदीमा जानुभयो, त्यस्तै गरेर टेक्निकल स्कुलहरूमा जानुभयो, गुम्बामा जानुभयो, राम्रो रहेछ हाम्रो ठाउँ भन्नुभयो, आफ्नो बर्थडे त्यहीँ स्वदेशमा उत्पादन भएको केक खाएर मनाउनु भयो, स्वदेशी प्रोडक्सनलाई उत्साह दिनुभयो। त्यहाँ जुम्लाका वासीहरूले उहाँलाई चाहिँ आँखाको नानी जस्तो गरेर प्यारो गरे, अङ्कमाल गरे। अहिले पनि त्यहीँबाट जनजातिकै छोराले के भन्नुभयो भने त्यो एउटी सांसद भनाउँदीले जस्तो भने पनि हामी जनजातिहरूले हाम्रो यो नवयुवराजलाई हामी सम्मान गर्छौँ, माया गर्छौँ र फेरि फेरि बोलाउन चाहन्छौँ, यो कुराको लागि क्षमा माग्छौँ भनेर मागिसके त क्षमा। ऊ चाहिँ अहिले मुख कता देखाउँछिन्? अहिले के कुरो उठिरहेछ भने उनले त्यो भने बापत साइबर क्राइममा पनि उजुरी हाल्ने, मानमर्दनको त्यो चाहिँ अदालतमा पनि मानहानिको मुद्दा हालेर तिनलाई जकाउने कुरो छ। त्यसकारण सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, यस्ता खालका मान्छेहरूलाई, यस्ता क्षुद्र व्यवहार भएका मान्छेहरूलाई तपाईँले चाहिँ समानुपातिक भनेर त्यहाँ नपुर्याउनु।
तपाईँले छिरिङलाई त जाग्ने कुरा गर्नुभयो, तर कुनै बेलामा प्रचण्डले भाइ मारा, सुन तस्कर, मूर्ति चोर भनेर यत्रा सङ्गीन आरोप लाउँदै गर्दाखेरि पनि तपाईँहरू त बोल्न सक्नु भएन।
हामी किन बोलेन? हामी बोलिराखेकै छौँ र उहाँले बोल्न पनि छोड्नुभयो नि त। अब होइन नि, होइन नि,
प्रचण्डसँग त डराउनु भयो डाक्टर साहब तपाईँहरू, छिरिङलाई हेप्ने, प्रचण्डसँग डराउने।
प्रचण्डजीसँग कहाँ डराइयो? भाइमारा भनेको प्रमाण ल्याउनुहोस् भनेको होइन मैले, तपाईँकै मिडियामा भने होइन, कुरो बटार्नुहुन्छ। भाइमारा छ भने प्रमाण ल्याउनुहोस्, मूर्ति चोरीको प्रमाण ल्याउनुहोस् भनेर तपाईँलाई मैले बोलेको होइन। कुरो नबटार्नु, सत्य कुरो निकाल्नु। त्यसकारण
कुरो त अगाडि आएन नि त, त्यसपछि अगाडि बढेन।
कुरो होइन, उहाँ बोल्नै छोड्नुभयो, त्यसपछि सकिएको त कुरो
ए बोल्न छोडेपछि सकियो, अब छिरिङले नि त बोल्न छोड्नु भयो नि, अनि किन मुद्दा हाल्ने?
होइन। होइन होइन, त्यो कुरामा त माफी माग्नु पर्यो। त्यसकारण प्रचण्डजीले पनि कुन चाहिँ मूर्ति चोरेको प्रमाण दिनु पर्यो। भाइ मारेको तपाईँ भन्नुहुन्छ नि, तपाईँलाई पाल्ने भारततिरका मान्छेहरूले हामीले वंश विनाश गऱ्यौँ भनिसके, त्यसकारण भाइमारा भन्ने कुरो छोड्नु। तपाईँहरूले देखेको पनि छैन। बरु के लाग्छ भने तपाईँहरूलाई 10 वर्ष उतै पालेको हो, अप्रत्याशित रूपबाट बरु तपाईँहरू पो इन्भल्भ हुनुहुन्छ कि भन्ने शङ्का छ हामीहरूलाई।
यो त प्रचण्डको कुरा भयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ यी त राजा नै होइनन्, अस्ति भर्खर पनि बोल्नुभयो, यी त बेकामका हुन्, उनको राजा त मरे, उनका छोराछोरी मरे, वंश विनाश भयो, एउटा भाइलाई कहाँबाट उठाएर ल्याएर राजा बनाउने भन्छन्, यो के को नाटक हो, के को नौटङ्की हो, के को लागि बौलाइरहेछन्, के को तमासा हो, के को उत्पात हो यो?
हजुर,
प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ।
तपाईँले सुनेको भन्दा अझ मजाले सुनेको कुरो भनिदिउँ।
भन्नुहोस्।
यी नक्कली हुन्, यी चाहिँ कुशका राजा हुन् भने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको बुद्धि घुरेछ।
नक्कली हुन्।
उहाँले कुश देख्नुभयो, कुश चाहिँ हाम्रो हिन्दूहरूले चाहिँ पवित्र एउटा चाहिँ पवित्र वनस्थलीको रूपमा राख्छ। कुश पानीले पखालेपछि छिटेपछि, जौ तिल कुशले छिटेपछि मान्छे पवित्र हुन्छ। हाम्रो हिन्दू परम्परा र वैदिक सनातन परम्परामा विष्णुको अवतार।
कुश भनेको त विष्णुको अवतार।
त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यूले कुश देख्नुभयो हाम्रो राज संस्थालाई, त्यसको लागि तपाईँलाई बधाई छ।
ए धन्यवाद दिने।
दिन्छु नि, कुश भन्नुभयो, अब बर पिपल भन्नुभयो, शालग्राम भन्नुभयो भने चाहिँ विष्णुको अवतार देख्नुभयो। त्यसकारण सम्माननीय प्रधानमन्त्रीको बेला मौकामा सत्य कुरा जिब्रोबाट आउँछ क्या। त्यसकारण त्यो कुश भनेको बापतमा राजालाई कुशको रूपमा देखेको बारेमा भएको कुरामा तपाईँलाई बधाई छ, राम्रो भन्नुभयो। जहाँसम्म तपाईँले नक्कली हुन् भन्नुभयो नि, राज संस्था मात्रै सक्कली, तपाईँहरू चाहिँ नक्कली।
कहाँ प्रधानमन्त्रीज्यूलाई नक्कली भन्छ? 14 वर्ष देशको लागि बलिदान गरेर जेल बसेर आएको मान्छे कसरी नक्कली हुन्छ?
त्यो बेला बसेको र साँच्चैकै खटेको बेला सक्कली। त्यसपछि जब पावरमा पुगियो, जब महाकालीहरू बिक्री गर्नपट्टि लागियो, जब भुटानी शरणार्थी नक्कली शरणार्थी बनाउनेहरूलाई मन्त्री नै दिन थालियो, जब अर्कीलाई चाहिँ अर्की आरोपित नक्कली भुटानी शरणार्थीमा आरोपितलाई लुम्बिनी एयरपोर्टमा चाहिँ छानबिन गर्ने, अरबौँ घोटालाको छानबिन गर्नेमा राखियो, त्यो कुरा नक्कली। र एउटा कम्युनिस्ट चरित्र तपाईँहरूमा छ, तपाईँहरू कम्युनिस्ट हो भएको मलाई प्रमाणित गर्नुहोस्, तपाईँ प्रमाणित गर्नुहोस्। त मनचन्द्र अधिकारीलाई सोध्नु न उहाँ कम्युनिस्ट हो कि होइन भनिदिइहाल्नुहुन्छ नि।
ए उहाँहरू कम्युनिस्ट होइन? के हो त अनि प्रधानमन्त्रीज्यू कम्युनिस्ट नभए?
कम्युनिस्टको नाममा कम्युनिस्टको खोल मात्रै ओढ्नु भएको, कम्युनिस्ट चरित्रमा त्यस्तो हुँदैन। प्रचण्डजीकै पनि कुरा भनिदिन्छु, हिजो तपाईँ क्रान्ति गर्दै गर्दा, हिजो जनयुद्ध गरेर सेना पक्ष भन्नुहोस् अथवा नेपाली युवा युवतीहरूको चाहिँ दुईतिरबाट बम बारुद गर्दै गर्दा, मर्दै गर्दा, मारिँदै गर्दा एक ग्लास रक्सी खाए बापत हाम्रो त्यहाँ झापा जिल्लाको बेलडाङ्गी भन्ने ठाउँ छ, योगेन्द्र प्रसाद ढकाल लगायतका मान्छेहरूलाई भाँटै बाटाले हान्नुभयो।
भन्नुहोस्।
तपाईँ अहिले चाहिँ रक्सी खाएर बाथरुममा लड्ने मान्छे कसरी कम्युनिस्ट? तपाईँले कसैको बिहामा 5 स्टार होटेलमा लगेर लाखौँ लाख खर्च गर्ने मान्छे कसरी कम्युनिस्ट? नेपाली जनताको ट्याक्सको पैसाबाट, हिजो लुटेका ब्याङ्कको पैसाबाट तपाईँहरू रिसोर्टमा गएर लाखौँ लाख खर्च गर्दै रात बिताउनेहरू कसरी कम्युनिस्ट? सच्चा कम्युनिस्ट भनेको त माओ थिए, जसले 2 जोर जुत्ता र 2टा कोटमा 1949देखि नमर्दासम्म त्यति थियो लुगा। कम्युनिस्ट भनेका त होचिमिन थिए, कम्युनिस्ट भनेका त चे गुएभारा थिए।
भनेको यी कम्युनिस्टका नाममा कमाउनिस्ट भए।
कम्युनिस्ट भए देशभित्र आकल झुकल लुकी छिपी कोही न कोही इमान्दार कम्युनिस्ट हुनुहोला, उहाँहरूलाई मैले भन्न खोजेको होइन, तर उहाँहरू कम्युनिस्ट भएको हो कि होइन, उहाँको आचरण, रहनसहन, खर्च गराइको स्टाइल, उहाँहरूको स्टाइल देख्दाखेरि मैले कम्युनिस्ट मान्न सकिनँ। मैले पनि कम्युनिस्ट मेनिफेस्टो पढेको हो, मार्क्सवाद पढेको हो, लेनिनवाद पढेको हो, माओ सेतुङ विचारधारा पढेको हो। त्यो मेरो सबै पढाइलाई धिक्कार भन्दै अहिले म पृथ्वी पथ पढ्न थालेको छु। पृथ्वी पथभन्दा ठुलो कम्युनिस्ट घोषणापत्र हुनै सक्दैन। तपाईँले बडा महाराज धीराज पृथ्वीनारायण शाहले जोडिदिएको मुलुकमा बसेर अरू बातका कुरै गर्न मिल्दैन, साँच्चै भन्ने हो भने।
त्यसो भए डाक्टर साहब, पृथ्वीनारायण शाहको पथमा त माओहरू, लेनिनहरू, स्टालिनहरू त पृथ्वीनारायण शाहलाई हेरेर पो हिँडेका रहेछन् त्यसो भए।
हो, पृथ्वी पथभन्दा ठुलो, दिव्यपदेशभन्दा ठुलो विचारै छैन संसारमा। पृथ्वी पथभन्दा ठुलो कुरै छैन। त्यहाँ अर्थनीति पनि छ, राजनीति पनि छ, कुटनीति पनि छ, सबै कुरा छ। 240 वर्ष अगाडि लेखेको, कसो कसो कहाँ कहाँबाट कार्ल मार्क्सले थाहा पाए होला, त्यो ठिक छ, आफ्नो समय सन्दर्भको लागि त्यो राम्रै होला। लेनिनवाद पनि राम्रै होला, चाइनाको लागि माओवाद पनि राम्रै होला, तर नेपालको अहिलेको सन्दर्भमा पृथ्वी पथ हुनु पर्यो।
कहाँ हुन्छ ओली पथ, प्रचण्ड पथ हुनु पर्यो भनेर नेपाली जनताहरू हिँडिरहेका छन्, हेर्नुहोस् त।
त्यो नेपाली ल्याउनु न, त्यसको मुख हेरौँ एकचोटि राम्रोसँग, कुन चाहिँ नेपालीले भनेको छ अहिले? अहिले त हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले अर्को पनि एउटा कुरो भन्नुभएको छ, मलाई सबै नेपालीले जति गाली गर्छौ गर, म रिसाउँदिनँ भन्नुभएको छ।
तर संविधानलाई गाली नगर।
होइन होइन, मलाई गाली गर भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले, जसले जसले जति गाली गरे पनि गर, म रिसाउँदिनँ भन्नुभयो।
कारण के हो?
अब मैले यसो बुझेको, अनि अब के चाहिँ शब्दबाट गाली गरौँ भनेर बुझेको, संसारभरिका मान्छेले गाली गरेर शब्दै सकेछन्।
ए, प्रधानमन्त्रीज्यूलाई गाली गर्ने शब्दै छैनन्।
अब खोइ त शब्द, संसारभरि जहाँ गयो गालीकै वर्षा छ, कुन चाहिँ शब्द खोजेर मैले गाली गर्नु? शब्द भेटिनँ सम्माननीय प्रधानमन्त्रीज्यू, म गाली गर्ने गर्दिनँ तपाईँलाई, अब पुग्यो।
अब तपाईँले यो भन्दै गर्दा तपाईँले महाकाली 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 पटक पटकको अन्तर्वार्तामा महाकालीको कुरा उठाउनुहुन्छ, तर तत्कालीन अवस्थामा महाकाली सन्धि गर्ने बेलामा तपाईँ अहिले आबद्ध भएकै पार्टी राप्रपाका नेता परराष्ट्र मन्त्री थिए, जलस्रोत तथा ऊर्जा मन्त्री थिए, दुई दुईवटा मन्त्री त तपाईँकै पार्टीका थिए तत्कालीन अवस्थामा, उनीहरूलाई पनि कोस्नु न, किन केपी ओलीलाई मात्रै भन्नुहुन्छ?
हजुर हजुर, हो, म उनीहरूलाई पनि कोस्थेँ होला। देउपाजीले त मैले महाकाली सन्धि गरेको अहिले भन्नुहुन्छ, म उहाँलाई पनि कोस्थेँ होला, तर ती कसैले पनि चुइक्कै बोलेनन्। प्रवक्ता जस्तो भएर अहिलेका सम्माननीय प्रधानमन्त्रीले देशभरि नै के भन्नुभयो भने, यो सन्धि पास गऱ्यौँ भने 1 खरब 20 अरब वार्षेनी हाम्रो आयस्ता भन्नुभयो।
त्यो पैसा कहाँ छ आज?
हो, त्यो भनेर देशभरि नै त्यही कुरा हुटुटी लाउनु भयो।
त्यो खाने केपी ओली मात्र त होइन होला, अन्य पात्रहरू पनि त छन् होला नि।
होइन त सबैले खाएर नै पास भएको छ कि? त्यति मात्रै भएन, महाकाली सन्धिको यो राष्ट्रघात भयो भन्नेहरूलाई उहाँले पार्टीबाटै निकाल्नुभयो र माले भन्ने अर्को पार्टी बन्यो। त्यसकारण त्यसरी प्रवक्ता जस्तो भएर महाकाली सन्धि भन्ने बित्तिकै केपी ओलीको नाम आउँछ, अरू त साइलेन्ट बसिहाले। उहाँ पनि साइलेन्ट बस्नुभएको भए सायद विरोध हुँदैन थियो होला, किनभने भारतले खान थालेको अहिलेदेखि होइन।
चुच्चे नक्सा भन्दा पनि केपी ओलीको नाम आउँछ, घर घरमा रेल भन्दा पनि केपी ओलीको नाम आउँछ, नाकाबन्दीमा लडेको नेता भन्दा पनि केपी ओलीको नाम आउँछ। यस्ता राम्रा कुराहरू चाहिँ नगर्ने अनि महाकाली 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 भन्ने।
ल भइगयो त, चुचे नक्सा पनि आइगयो, रेल पनि आइगयो, पानी जहाज पनि आइगयो, घर घरमा ग्यास पनि आइहाल्यो, तपाईँ चाहिँ त्यसैमा इन्जोय गर्नु न त भइहाल्यो नि।
तपाईँ नगर्नु साहब इन्जोय।
आएको छैन के गर्नु र? न चुचे नक्साको कुरो उठाइयो लगिगए,
किताबमा छापेको थियो त चुच्चे नक्सा।
हटाइहाल्यो नि पछि, कहाँ राख्न दिएर, त्यो त छाप्नै दिएनन् नि त्यो किताब।
अह अह
अनि यसो नाकाबन्दी गरेर उताबाट राजेन्द्र महतो सहतोले ढुङ्गा हान्ने, यताबाट स्ट्यान्ड गरेर राष्ट्रवादी जस्तो देखिने, त्यही राष्ट्रवादी जस्तो देखिएर न मत आएको उहाँलाई।
अह
तर उहाँको राष्ट्रवाद त पछि छताछुल्ल भएन र।
अह अब सुशासनको कुरामा जाउँ। सुशासन समितिका सभापति, सुशासन तथा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडालाई जुन एक किसिमको समिति बनेको थियो त्यो समितिबाट एक किसिमको दोषी ठहर गरिएको छ।
हजुर हजुर,
अब उहाँ नैतिकताको आधारमा त्यहाँ बस्न मिल्छ कि मिल्दैन, के लाग्छ तपाईँलाई?
त्यो रामहरि खतिवडा भनेको जसलाई घडी चोरको आरोप लागेको छ उहाँ नै हो।
उहाँ नै हो।
ए, उहाँको क्यारेक्टर त अब यो हजारवटा जिब्रा भएका शेषनागले पनि भन्न सक्दैनन्।
ए बयान गर्न सक्दैनन्।
उहाँले चाहिँ त्यो घडी चोरको आरोप लागेको छ होइन, अब मेरो ट्राउजरमा कहाँबाट पसो पसो भन्नुभयो, जब पत्ता लाग्ने भयो त्यसपछि भनेको हो।
खुट्टा भएको घडी,
फुत्ता त्यो रोलेक्स घडी 14 लाखको, खुट्टा भएको घडी आफै गएर उहाँको ट्राउजरभित्र पसेछ होइन।
खुट्टा भएको। अह
अब नैतिकता भन्ने कुरा रामहरि खतिवडाबाट तपाईँले खोज्नुभयो भने तपाईँको जुनी जान्छ। त्यसकारण कुनै पनि किसिमका नैतिकता भन्ने कुरा उहाँ खतिवडा ज्यूबाट चाहिँ नखोज्नु
देशको नेताबाट नैतिकता नखोजे कोबाट खोज्ने क्या डाक्टर साहब?
हो। खोज्दै जानुभयो भने तपाईँ हराउनुहुन्छ।
अह
मैले देख्दै गरेको हाम्रो गौरव भाइ भर्खरको यङ ठिटो, तपाईँको कपाल फुल्छ, यी नेताबाट नैतिकता भेटिँदैन। यो कुरो मैले चाहिँ धेरै भोगेको देखेको हुनाले तपाईँलाई लेखेर दिन सक्छु। नैतिकता भन्ने कुरो यी नेतामा आयो भने तपाईँ म कहाँ फेरि अर्को इन्टरभ्यू लिन आउनु, तर हुँदैन उहाँबाट नैतिकता।
अह अह अह
नैतिकता हुने भए अहिलेको गृहमन्त्रीले राजीनामा दिइसक्नु पर्थ्यो।
जस्तो अब तपाईँले यो चर्चा गर्दै गर्दा डाक्टर साहब, आजको दिनमा नेपाली जनताहरूले त उहाँहरूलाई नै स्वीकारिरहेछन्। नहेर्नु सडकमा आन्दोलन छ, न हजारको सङ्ख्यामा जनताहरू निस्किन्छन्। गृहमन्त्रीमाथि त्यत्रो मानव तस्करी भनेर आरोप लाग्यो, खै त सडकमा आन्दोलन देखिएन। पहिला पेट्रोलको मूल्य 1 रुपियाँ बढ्दा पनि कत्रो ठुलो आन्दोलन हुन्थ्यो, हेर्नुहोस् आज देशमा छैन, जनताहरू त सुनसान तरिकाले बसिरहेका छन्, गुमनाम तरिकाले बसिरहेका छन्।
हो, तपाईँहरूले यस्तै यस्तै देखेर आनन्दसँग सुतिराख्नु।
अँ
म चाहिँ के भन्छु भने बाघले एटेक गर्नु पर्यो भने दुई कदम पछाडि जान्छ।
अँ
अहिलेको सुनसान भनेको मान्यता
यस राजनैतिक रूपबाट परास्त गर्ने।
हो, सकिन्छ।
अँ
जनता त अहिले उल्टिसके त, जनता त राजनीतिक रूपबाट सचेत भए र अस्ति हालेको मतलाई अहिले धिक्कार्दैछन्। गलत मान्छेलाई हालिएछ, गलत मान्छेलाई चुनिएछ, कोही घडी चोरका आरोपितहरूलाई पनि हामीले जितायौँ। निर्मला पन्तको बलात्कार गरेर मार्ने जुन थियो त्यतिखेर चाहिँ अनसन बसेको थियो, यसले चाहिँ गर्ला कि भनेर हामीले चुनाव जितायौँ। अहिलेसम्म खोजी नीति गरेन, तर मार्नका लागि मात्रै जितेको रहेछ। फेरि यो चुनाव क्षेत्रमा आयो भने जमानत जफ्त गराउँछौँ भन्ने कुरा त्यही चुनाव क्षेत्रका मान्छेले मसँग व्यक्तिगत रूपमा भनेका छन्।
निर्मला पन्तको हत्यारालाई अब नयाँ सिराबाट अनुसन्धान गरेर कारबाही गर्छौँ भनेर गृहमन्त्रीज्यूले बोल्नु भएको छ।
हो, जब अस्ति अब इन्टरभ्यू आउन थाल्यो तपाईँको जमानत जफ्त हुन्छ है भनेर मैले नि इन्टरभ्यू दिएको थिएँ।
अँ
नयाँ सिराबाट गर्नुहुन्छ अरे।
अँ
नयाँ सिराबाट गर्न चाहनुहुन्छ भने नेपालको सबैभन्दा विशिष्ट वर्ल्ड क्लास फरेन्सिक डक्टरलाई राख्नुहोस् त्यहाँ।
अँ
नाम तपाईँसँग छैन भने म दिन्छु, डाक्टर प्रोफेसर सुधांशु शर्मा।
अँ
इङ्ल्यान्डले मान्छ, इन्डियाले मान्छ, नेपालले मान्छ, नेपालको पहिलो फरेन्सिक एक्सपर्ट हो।
अँ
एउटा नङको टुक्रो मात्रै भेटे पनि मान्छे पत्ता लगाइदिन सक्ने खुबी भएको डाक्टर सुधांशु शर्मा, प्रोफेसर सुधांशु शर्मालाई राख्नु।
अँ
एनाटोमिस्ट हो, मलाई पनि धेरै आइडिया छ, म पोलिटिकल मान्छे हो, हिम्मत छ गृहमन्त्रीज्यू, मलाई पनि तपाईँको त्यो नयाँ सिराबाट खोज्ने ठाउँमा राख्नु।
अँ अँ अँ
त्यस्तै गरेर अरू को को राख्नुपर्छ म भनिदिन्छु।
अँ
मुलुकलाई माया गर्ने न्यायाधीशहरू राख्नु।
तपाईँ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती नेपाल सरकारको लागि यदि हितको लागि काम हुन्छ भने फ्रीमा
हजुर, फ्रीमा काम गरिदिन्छु, फ्रीमा श्रमदान गरिदिन तयार हुन्छु।
श्रमदान गर्न तयार हुनुहुन्छ?
र मेरो टिचर हो सुधांशु शर्मा, नेपालको पहिलो फरेन्सिक डक्टर हो, वर्ल्ड क्लास फरेन्सिक डक्टर हो, मसँग कन्ट्याक्ट छ, उहाँलाई राख्नु।
न्यायालयका न्यायमूर्तिहरूलाई राख्नु, त्यस्तै गरेर पुलिस प्रशासनहरूबाट पनि मुलुकलाई माया गर्ने राख्नु र टिम बनाउनु।
अँ अँ
नयाँ सिराबाट अनुसन्धान हुन्छ, होइन भने तपाईँले छानेका मान्छेबाट नयाँ सिराबाट चाहिँ हुँदैन।
अँ
ती तपाईँकै चुनाव क्षेत्रका मतदाताहरूमा फेरि चुनाव लड्न जाँदाखेरि मैले बनाएको थिएँ सकेनन् भनेर बहानाबाजी गर्न चाहिँ पाइँदैन, खबरदार।
अँ ए गृहमन्त्रीज्यूले भोलिको चुनावको लागि स्टन्टबाजी गर्नको लागि अहिले गरेको नाटकको भिडको।
नयाँ सिराबाट खोजी नीति हुन्छ। तपाईँ एक वर्ष भइसक्यो त, तपाईँको पहिलो प्रायोरिटी सुरुमै तपाईँले किन बनाउनु भएन?
अँ
अहिले आएर जब तपाईँको म्याद सकिन लाग्यो, अब त उहाँको बस्ने कुर्सीमा बस्ने धेरै दिन पनि छैन, त्यसपछि चाहिँ अब नयाँ सिराबाट खोजी भनेर त्यही चुनावी क्षेत्रका मान्छेलाई फेरि बेकुफ बनाउने काम गर्नुभएको भए गृहमन्त्रीज्यू, बागमतीमा धेरै पानी बगिसक्यो, तपाईँका चुनावी क्षेत्रका मान्छेहरू पनि अब रिफ्रेस पनि भए, चेतनशील पनि भए, तपाईँलाई मत हाल्लान् नहाल्लान् म चाहिँ हेर्दैछु।
अँ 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 अब त्यो चर्चा गर्दै गर्दा डाक्टर साहब, गगन कुमार थापा कुनै बेलामा राष्ट्रिय राजनीतिमा एकदम प्रभावशाली व्यक्तित्व, नेपाली कङ्ग्रेसका युवा नेता, जनताले चाहेका नेता, जनताको ढुकढुकी बनेका नेता, नेपाली कङ्ग्रेसले मन पराएका नेता रवि लामिछानेलाई खेदो खन्नुसम्म खनेर आज उहाँ कुन दुलोभित्र बस्नु भएको छ भनेर जनताले खोज्नुपर्ने अवस्था आएको छ। के भन्नुहुन्छ गगन थापालाई
यो जुनीमा सायद अब उहाँ निक्लिन गाह्रो छ।
दुलोबाट?
किन भन्नु न, उहाँले के भन्नुभएको थियो भने एमसिसी पास हुँदाखेरि सैनिक आछ भने 4 मुन्डन गरेर मलाई चाहिँ थानकोट कटाउनु भनेको थियो।
किन?
अहिले म सुन्दैछु शिवपुरीमा सैनिकको त्यो परेड मात्रै, अमेरिकन सैनिकले परेड मात्रै खेलेनन्, नेपालमा चाहिँ अमेरिकन सेनाको चाहिँ यहाँ चाहिँ सेनाहरू बस्ने क्याम्प नै खडा गर्ने खालको कुरा स्वीकृत भयो भन्ने कुरा पनि सुनेको छु।
अँ अँ अँ
अमेरिकन सेनाहरू आएर यहाँ क्याम्प खडा गरेर बसे भने तपाईँ यही चुनावी क्षेत्रमा चाहिँ मुख कसरी देखाउनुहुन्छ?
अँ अँ
अब हेर्नु खतरा, अमेरिकाको सेनाहरू त आएर यहाँ बस्लान्।
तपाईँ भोट नहाल्ने तपाईँको क्षेत्रको मान्छेलाई?
सुन्नु न, म तपाईँलाई भन्दैछु, अमेरिकन सेनाहरूले यहाँ आफ्नो ब्यारेक खडा गरे भने त्यो हाम्रा हितका लागि, नेपाली जनताको सुरक्षाको लागि कदापि होइन।
कसको लागि हो त?
किनभने उहाँहरू भनेको चाहिँ हाम्रो संविधानभन्दा माथि हुनुहुन्छ।
अँ
नेपालको संविधानले उहाँहरूलाई छुनै सक्दैन, चुइक्कै केही गर्नै सक्दैन, खोजी नीति पनि गर्न सक्दैन।
अँ
उहाँले जे ल्याए पनि भयो, जसो गरे पनि भयो। अब अहिले प्रष्ट कुरो सबैलाई थाहा छ, यो इन्टरनेसनल जगतमा के के चलेको छ भन्ने कुरा हामीहरूले बुझ्छौँ। हाम्रो उत्तरतिरलाई हान्ने उहाँहरूको दाउ छ, उहाँहरूले हान्नु होला, उत्तरतिरले पनि यता हान्ला, मर्ने चाहिँ को हो?
नेपाली।
त्यसकारण त्यस्तो खालको तपाईँले द्रोह गर्नुभयो भनेको हामीले चाहिँ गगन थापाज्यू, हामीले अमेरिकाको विरोध गरेकै छैन।
अँ
अमेरिकाका नागरिकहरूप्रति हाम्रो सम्मान छ, अमेरिका विरोधी होइन, तर त्यस्तो पोलिसीको विरोधी हो।
अँ
किनभने अलिकति पैसाका लागि संविधान हाम्रो संसदभन्दा पनि माथि राख्नुपर्ने केही पनि थिएन। अरूतिरको तपाईँहरू एड नलिने, चाइनाले सब्सिडाइज रेटमा दिएको एड पनि नलिने, फिर्ता फ्री आएको मात्रै लिने भन्ने तपाईँहरू दबाबमा हुनुहुन्छ। भू राजनीतिले तपाईँहरूलाई चेपेको छ, तपाईँहरूलाई धेरै अप्ठ्यारो पर्दैछ। खबरदार, हेर्दै जानु।
अँ
किनभने मलाई मेरो मुलुकको माया लाग्छ। यहाँ लडाइँ भयो भने मर्ने भनेको हामी हो। जसरी युक्रेनमा लाखौँ लाख मर्या छन्, गल्फमा त्यो इरान र उसको लडाइँमा लाखौँ लाख मान्छेहरू मरेका छन्, देश तहस नहस भएको छ। यो मुलुक शान्त, भगवान् बुद्ध जन्मेको शान्तिपूर्ण थियो हाम्रो मुलुक। तपाईँ र अर्को मतियार छ फेरि एमसिसीको मतियार।
अँ
अब यस्तै यस्तै मान्छेले मुलुक सक्ने, यिनीहरू चाहिँ भारतमा मिलाउन भन्ने खालका पनि छन्। रवि लामिछानेज्यू, यो कुराबाट होसियार रहनु होला। तपाईँलाई मैले एउटा राम्रो सुझाव दिएको हो, लाग्यो भने मनन गर्नु होला, किनभने त्यो पार्टी भनेको तपाईँ मात्रै हो।
अँ
मुलुकलाई माया गर्नुहोस्, हाम्रा सनातनहरूलाई माया गर्नुहोस्।
ए रवि भनेकै रासोपा, रासोपा भनेकै रवि।
अरू त पछि त्यत्तिकै उफ्रेर आएका हुन् रविको नामबाट।
अँ
त्यो बेलामा लट्ठी मात्रै उठाए पनि जित्थ्यो रासोपाले रविको नामबाट। यिनीहरू त काकतालीबाट उठेको, यिनीहरूको नाम कसले सुनेको थियो? त्यसकारण तर अहिले के सुनिँदैछ भने त्यही पार्टीको
नहुने हुनीमा परी उम्लेर मरी भने जस्तो भयो अरू राज्यसभाका सांसदलाई।
नहुने के अरे
नहुने हुनीमा परी उम्लेर मरी।
नहुने हुनेमा परि उम्लेर मरी हो। उनीहरूको केही छैन, उनीहरूको नामसाम केही सुनेको पनि थिएन। तपाईँकै नामबाट त्यतिखेर लट्ठी मात्रै उठाएको भए पनि जित्थे, त्यही कारणबाट जितेका हुन्। र अहिले पछिल्ला दिनमा उहाँहरूका अभिव्यक्तिहरू त्यही पार्टीमा एउटा सहकारी ठग रहेछ, मनी लन्ड्रिङमा मुद्दा लाग्दैछ त्यसलाई, आजभोलि त्यसलाई पक्रिन्छन् जस्तो छ, मनी लन्ड्रिङ गर्दो रहेछ त्यसले। अर्को एउटा छ, त्यसले चाहिँ हिन्दू धर्म मान्ने निक्ली, राजा मान्ने निक्ली भन्छ। नेपालमा बसेर अधिकांश मान्छेहरूले राज संस्था मन पराइराख्छन् भने ती मान्छेहरूको हृदयमा ठोस पुर्याउने अधिकार तिमीलाई कसले दियो? तिमी मान नमान तिम्रो खुसीको कुरो हो। निक्ली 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 भनेर हामीलाई अपमान गर्ने अधिकार तिमीलाई छैन। र जो मान्छे त्यहाँ गएका थिए दरदरी च्यात्तै यो राजसभा त विदेशीबाट चलेको दलालहरू पो रहेछन्, यसभित्र छिरेका भनेका छन्। रविजी होसियार,
तिनीहरूलाई ठेगाना लगाउनु पर्यो।
तिनीहरूलाई ठेगाना लाउनुहोस्। निष्कलङ्क मान्छेहरू धेरै छन्, तिनीहरूलाई ल्याउनुहोस्। रासोपा पनि आउनुहोस्, कुलमान पनि आउनुहोस्, दुर्गा प्रसाई आउनुहोस्, राप्रपा आउनुहोस् र अरू सबै स्वतन्त्र आउनुहोस्। सुन्दर भविष्य छ, नेपाल बन्छ।
हस् डाक्टर साहब, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।